हाम्रो बालदाईको चाहिँ मेकअप भइरहेछ। फर्स्टमा के हाल्नुभयो? यो पुटिङ हो, पुटिङ हो।
ल देखाएको छैन मैले, मलाई भुत्लाउनु कुट्नु उतो गर्नु होइन नदेखा।
त्यो सब बस्नुको कारण चाहिँ नेपाल यातायात कुरेर हो।
आज बिहे होइन, बिहे होइन,
बिहे होइन नि, यो त पढन्दासहरू हो नि, यो त जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका जानेको लाइनहरू हो।
बसेको देख्दैन अनुहार, जापान कोरिया जाने
अनुहार पर्नु पर्दैन नि, ट्यालेन्टको कुरा आउँदो रहेछ के हो।
अनि के हुन्छ ट्यालेन्ट त हो, म जतिको ट्यालेन्ट त को होला र।
आफू त ब्याक बेन्चर परियो, कहाँबाट उँभो लाग्ने।
जाउँ जाउँ सर, यस्तो हुन्छ अनि
यस्तो हेरौँ न त,
यही गएर
यस्तो जाम हुन्छ काठमाडौँमा, अनि कसरी उँभो लागिन्छ त, कसरी गरेर खानु त। त्यो न्यू प्लाजा हो, वज्र कम्प्लेक्स पनि त्यहीँ छ।
बजार
वज्रा
BAJRA बजाराङ ए बजार
बजा बजरा कम पिलेक्स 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 कम्पुलेक्स यस्तो हुन्छ।
COMPLER कम्प्युटर हो। कस्तो कम्प्युटर जस्तै लगाएर मलाई
अनि
यस्तो हुन्छ अनि
चाहिँ हामी जाममा छौँ, पछाडि पनि जाम छ, अगाडि पनि जाम छ, हामी छिर्दैछौँ।
यस्तो हुन्छ अनि बाटै पुरै जाम
यस्तो हुन्छ अनि कसरी अगाडि बढ्नु। हामी चाहिँ अहिले पुगिसक्यो जाँदैछौँ। केही सामानहरू चाहियो, ड्रेस चाहियो भने यहाँबाट मिल्छ।
दिल्ली बजार, दिल्ली बजारमा छ ठ्याक्क आउनु होला होइन। त्यही हो लोकेसन। सम्झनु होला,
वान्स अगेन नाम चाहिँ भनिदिनु त। ल यति भएपछि लोकेसन मान्छेले ट्र्याक हानिरहेको छ।
सिन्ड्रेला भन्नु सकिहाल्यो। ल ठिक छ ल नमस्ते है।
धन्यवाद। अहिले चाहिँ हामी सीताको प्रप्सको लागि बागबजार जाँदैछौँ। टुरिस्ट ड्रेसहरू
बागबजार होइन, पुतली सडक।
पुतली सडक। ल ल त्यहीँ यो बागबजार पनि हामी चाहिँ अहिले त्यहाँ जाँदैछौँ ड्रेसहरू ल्याउन। ल यति नै गरौँ, धेरै लामो नगरौँ। ड्रेस लिन सम्झना बुटिङ जाँदैछौँ। यहाँ जापानिज ल्याङ्ग्वेज पनि पढ्न सक्नुहुन्छ। अब हामी चाहिँ सम्झना बुटिङ टक्क छिर्ने। यहाँ अन्धकार अन्धकार छ, यस्तो हेरौँ सम्झना बुटिङ। हाम्रो पहिलेको हिरोनी दिदी हो नि, तिमीलाई थाहा छ? हिरोनी दिदी हो नि, मोडल हो नि दिदी। के छ बाउ, के छ हौ?
कस्तो राम्रो दिदी उभिएर बस्नु भएको,
खोइ त आज पनि दिदी त हुनुहुन्न त, खोइ त सम्झना दिदी हुनुहुन्थ्यो त, कता जानुभएछ? मेरोबाट खिचौँ न त। अहिले हामी चाहिँ भात खाइरहेको छौँ, बेसरमै छौँ होइन। लन्ठा छ,
पुरै लन्ठा छ क्या पुरै।
लन्ठा भयो भने खाना त खानु पऱ्यो, बिहानदेखि केही खाएको छैन। कालीमाटी बजारमा छौँ, सब्जी तब्जी किन्नु छ अब यहाँबाट सुटिङको लागि। म चाहिँ यतै छु, यतना छु। हेर्न सक्नुहुन्छ कालीमाटी बजार। एकचोटि यता जाऊँ न, एक ठाउँ यहाँ हामीले चिनेको ठाउँ छ कि, त्यहाँ सबै सामान राख्ने ठाउँ छ क्या। कालीमाटी बजारमा यस्तो हुन्छ अनि तरकारीहरू अनि यस्तो भएपछि हुन्छ त, टक्क लाएर चट्ट लाएर किन्ने हो। अब अहिले चाहिँ हामी कालीमाटीमा छौँ। यो चाहिँ मामाको स्टुडियो हो, फोटो खिच्ने कार्यक्रम भइरहेछ। यो चाहिँ अब गाडीहरू ल्याइसकियो, अब सुपर मिडिया छिरिन्छ। हाम्रो सम्मान, हाम्रो काका
नाटक गर्ने
के भन्नुहुन्छ?
तलै छु भनेर
हाम्रो सीता टिम र केसरी टिम एकै ठाउँ भेट भएर अब चिसो चिसो खानेकुरा हुँदैछ। मै नितु दिदी के मगाउनु भएको छ? होइन तपाईँ त के हाल्नै छोड्नु भयो नि त, हाल्नै छोड्नु भयो नि, पर्खेको पर्खे भयो नि।
ल ए जे अब जेमा पनि यही हो। यो खिचिरहेको छ है दाइ तपाईँको।
आफै खिच भन्नु
दाइ पनि आँसु। ल हामी सक्यौँ, ल आजको लागि सक्यो है त पूजा गर्ने काम। अब हामी सिन खिच्छौँ। ए सनस्क्रिन मलाई त केही थाहा छैन नि त यो बारेमा, सरी नि त। त्यो त्यही तपाईँले लाउनु भयो त अनि सनस्क्रिन। ए ल आमा ध्यानमा बसिराख्नु भएको छ। घाम ताप्नु भएन नि त, कति बिहानको घाम त ताप्नुपर्छ नि आमा। ठिक छ,
केमा चाहिँ टिकटकमै मिल्छ?
टिकटकमा पनि
मलाई थाहा छैन।
टिकटकमा पनि मिल्छ, क्यापकटबाट पनि मिल्छ।
क्यापकटमा चाहिँ अब मेरो स्टोरेज फुल हुन्छ भने
के स्टोरेज त्यो गर्ने मिलाउने अनि डिलिट गर्ने
हामी चाहिँ अहिले जगतको घरमा छौँ। टक्क यो जगतको घर यस्तो प्यानिङ हुन्छ, जगतलाई डाइरेक्ट देख्छ, क्लोजमा गएर।
आउँदैन।
के भयो?
तिम्रो खेताला तिर्न आएको पर्नु मान्छे।
कर्म? ए म त कर्म भनेको बुझेँ, कर्म।
पर्मा पर्मा भने
पर्म भनेको के अरे दिदी?
तिमी डायरियाको बिरामी, तिमीलाई कुरिया भनौँ न।
दिदी पर्म भनेको के अरे?
कर्म।
पर्म उहाँले पर्म तिरेर आउनुभयो अरे।
ए कर्म भन्नुभएको हजुरले? ए म त कर्म भनेको पर परी भुटेको पर पर होइन,
पर्म भनेको त्यो काँचो आलुलाई चाहिँ पखालेर
खास पर्म भने चाहिँ के हो भने भाइ, कर्म नभएपछि पर्म।
गर्ने हो।
खास पर्म भने चाहिँ के हो भनेदेखि खेताला जाने हो क्या भाइ,
साटो बाटो गर्ने क्या,
खेताला मात्रै भन्नु।
साटोबाटो गर्ने हो क्या।
जस्तै
जस्तै तिम्रोमा तिम्रो ऊ यसो भनौँ भने तिम्रो किन भन्नु, उस त्यहाँ म एक दिन खेताला गइदिएँ भने
साटोबाट जाने।
कि म उसको पनि पैसा तिर्ने क्या, काम गरेर क्या।
ऊ आएर मेरा तिर्छ क्या, त्यो पर्म तिर्छ,
Right right,
त्यसलाई चाहिँ पर्म भन्ने हो।
सबै थाहा छ नि मलाई,
real definition.
मलाई भाइ यस्ता कुराहरू सोध न, मै कसरी पार्छन् पनि भनिन्छ, यस्तो यस्तो हुन्छ।
सबै थाहा।
जे खानु सानो छ त्यति विधि रिस उठ्यो यसलाई।
नमस्ते मामा, यहाँ त सीतामा नि खेल्न लाग्नुभयो, हाम्रो केसरीको मामा। मामा चाहिँ आज सीतामा डक्टर बनेर आउनु भएको छ, मेकअपमा बस्नु भएको छ च्यानलमा। बा सन्चै हुनुहुन्छ? छोरीसँग बस्नुभएको रहेछ है। ल ल भनौँ भनौँ।
पाउँछ तेरो रोल आउँछ। प्रोडक्सन म्यानेजर पनि हो।
राइटर उहीँ हो, उहाँलाई फकायो भने उहाँले जताबाट लेख्नुहुन्छ त्यतैबाट। कसको सिन आयो?
म त भाइरल हुन्छ कि तिमी भिडियो बनाएर भाइरल हुन्छ।
आरिसे
यस्तो हुन्छ अनि।
यता पनि ल पक्कै, केसरीमा नि ल पक्कै।
यो केटाको चालै यस्तै
सन्तोष पनि यहीँ छ है, सृजनालाई गएर भनिदिन्छ है सन्तोष यहीँ छ। छोड्नु भएन।
भेटिएन भने तनाव छ, टेन्सन।
एमालेका कार्यकर्ता खान जन्मिया हो नि, खाउन् गिच्चा गिच्चा।
यो त पायो नि त। बा गुड मर्निङ है। ऱ्याप हानिदिनु न तर डिस्टर्ब नहोस्। हामी चाहिँ सामान लिन जाँदैछौँ। माथि राम्रो राम्रो दोकान तान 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 उकालो पनि तानिरहेको छ है।
अघि नै कस्तो झमेल लडेको यार खाना ल्याएर बेला अनि
र जाँदा फर्किँदा
उकालो जाँदाखेरि भन्नु मान्छेले बाटै छोडेर नि यार हिँड्दा बाटोमा अनि स्यार्लक्क गर्दाखेरि त अन्त्य बिचमा पनि त्यत्रो ढुङ्गा तान्दै तान्दै भित्र गरेर।
ल हामी सामान लिन आइपुगिसक्यौँ।